नमस्ते, टेक्नो च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई टिकटक कसरी चलाउनु अथवा टिकटक चलाउँदा विभिन्न एप्लिकेसनहरू अथवा विभिन्न डिएनएस भिपिएन प्रयोग गर्दा कति जोखिम छ, यो सबै डिटेलमा म तपाईहरुलाई जानकारी गराउनेछु। र अहिले मान्छेले प्राय टिकटक चलाएको देख्न सकिन्छ र विभिन्न एपहरू अथवा विभिन्न थर्ड एपहरू युज गरेर हामी चलाएको देख्न सक्छौँ। के हो त डिएनएस अथवा हामीले कसरी चलाउन सक्छौँ अथवा टिकटक चलाउन सक्छौँ र टिकटकलाई हामी बच्न सक्छौँ अथवा हामीले विभिन्न थर्ड एपहरू नेपालमा अहिले रिसेन्टली टिकटक ब्यान भइसकेको अवस्थामा हामीले विभिन्न लोकेसनहरू चेन्ज गरेर टिकटक चलाउँछौँ र कहिलेकाहीँ हाम्रो एकदमै प्राइभेसी डाटाहरू लिक हुन सक्छ। त्यसैले के हो त डिएनएसबाट मान्छेहरू भिपिएनबाट चलाउँछन्। डिएनएस भनेको तपाईहरुलाई म स्पष्ट पार्छु, डोमेन नेम सर्भर। त्यसैले यो जस्तै विभिन्न सफ्टवेयरहरू जस्तै विभिन्न आफ्नो रुटहरू आफ्नो एउटा डोमेनहरू हुन्छ र भिपिएन डिएनएस यिनीहरूले आफआफ्नै काम गर्ने हुन्छन् र आफआफ्नै लोकेसनहरू तय गर्ने गर्छ। त्यसैले आज म एउटा यस्तो एप तपाईहरुलाई जानकारी गराउनेछु। सकेसम्म अन्य एपहरू युज गर्दा हामी त्यसरी सिक्योर हुँदैनौँ। त्यसैले आज म तपाईहरुलाई एउटा यस्तो एप भन्नेछु अथवा प्रयोग गर्न सिकाउनेछु र भिडियो लास्टसम्म हेर्नु होला, म सिकाउँदै जानेछु, तपाईहरुलाई लास्टमा त्यो सिकाउनेछु। अब हामी हाम्रो मोबाइलमा भएको प्ले स्टोरलाई अन गर्छु म। अब यहाँनिर प्ले स्टोरलाई टच गरिसकेपछि यहाँनिर मैले तपाईहरुलाई देखाउँछु 1.1.1.1। यति भइसकेपछि यसलाई मैले ओके गरेँ। ओके गरिसकेपछि अब यहाँनिर यो WARPSAFER internet भनेर यसरी देखा पर्यो र यहाँनिर अब तपाईँले देख्नुहुन्छ 10 CR plus download भइसकेको छ। र हामीले अन्य सेकेन्ड थर्ड पार्टीबाट डाउनलोड गर्दा अथवा म्यासेन्जरमा कुनै पनि कसैले पठाएको क्लिक गरेर अथवा गुगलबाट अन्य सफ्टवेयरबाट हामीले डाउनलोड गरेर चलाउँदा हाम्रो डाटाहरू लिक हुने र सिक्योर नहुने र समस्या आउन सक्ने हुन्छ। त्यसैले गर्दाखेरि यो प्ले स्टोरमा राखिएको, प्ले स्टोरमा रिसर्च गरेर यो यसमा योग्य छ छैन भनेर यसरी राखिएको हुन्छ। त्यसैले यो सिक्योर छ। तपाईँले देख्नुभयो यहाँनिर डाउनलोडको 10+ CR plus भनेको धेरै मान्छेले यसलाई युज गरेको हामी देख्न सक्छौँ। र यसपछि अब यसलाई मैले यसरी ओपन गरेँ। ओपन गरिसकेपछि अब तपाईँहरूले मैले जस्तो ओपन गर्नु होला, मैले यसलाई गर्छु। अफ गरिसकेपछि अब यो अहिले कनेक्ट थियो, म यसलाई अफ गरेँ, तपाईँहरूले देख्नुहोस्। यति भइसकेपछि थोरै अब यो अफ छ, अहिले अफ छ। अब यहाँनिर हामी दायाँ यसरी टच गऱ्यौँ भने अन हुन्छ। अन भइसकेपछि अब यो कनेक्सन भएको छ र अनि हामी यहाँनिर टिकटकलाई ओपन गर्छौँ। टिकटकलाई ओपन गरिसकेपछि यसरी देख्न सक्छौँ। अब टिकटक तपाईँहरूले यसरी चलेको देख्नुभयो। यसरी हामी लाइभमा आफ्नो सेटिङहरू सबै आफ्नो भिडियोहरू लाइभहरू हामी सबै काम गर्न सक्छौँ। यसरी मैले तपाईँहरूले देखाएँ। यति भइसकेपछि अब तपाईँहरूले यसलाई अफ गर्नुको लागि जस्तै तपाईँहरूले आफ्नो इम्पोर्टेन्ट कामहरू गर्दा अन्य ब्याङ्किङ हरेक कामहरू गर्दाखेरि यसलाई अफ पनि गर्न सक्नुहुन्छ र यसलाई युज गरिसकेपछि तपाईँहरू अफ पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सिकाउनेछु। यसलाई मैले अन छ, अब यसलाई अफ गर्छु। अफ गरिसकेपछि यहाँनिर तपाईँको सो भयो जस्तो पुस फर this wifi भन्ने छ, अनि switch to DNS only mode भन्ने छ, still turn is back on भन्ने छ, पुस फर 5 भन्ने छ। अब लङ will like disable, अब डिसेबल गर्नुको लागि समय लाग्छ, डिस्कनेक्टेड भनेर देखायो। यसरी तपाईँहरूले यसलाई अफ गरेर पनि मजाले चलाउन सक्नुहुन्छ। पक्कै पनि भिडियोलाई मन पर्यो होला तपाईँहरूलाई च्यानल।